फर्स्ट डिभिजन आइदिएको चाहिँ नि अब I don't know, त्यो चाहिँ मलाई गुड भयो कि ब्याड भयो। अहिले आएर यस्तो छ, मेरो फर्स्ट डिभिजन नआइदिए भए त्यो बेला सुशील शमशेर बुवाले लाई सकु मेरो बोलाउन सकु, सेकेन्ड डिभिजन चाहिन्छ है, परराष्ट्र जाने हो सेकेन्ड डिभिजन मर्जी भएको थियो, सेकेन्ड डिभिजन आइहाल्थ्यो।
हजुर। हजुर।
उहाँलाई गएर ल बुवा मेरो सेकेन्ड डिभिजन आयो त्यो महेन्द्र सरकारले जाहेर होस् भने महेन्द्र सरकारबाट सिधै मलाई परराष्ट्र नियुक्ति पाउँथेँ मैले, विथआउट एनी डाउट, त्यो मलाई पुरा विश्वास छ है। तर फर्स्ट डिभिजन आइदियो, अब मैले फर्स्ट डिभिजन आउनासाथ सुशील बुवालाई गएर ल जाहेर गरिदिएपछि मेरो त फर्स्ट डिभिजन आयो, परराष्ट्र जान पाऊँ भने I be in the, त्यो बेला म परराष्ट्रमा फर्स्ट डिभिजन महेन्द्र सरकारले सेकेन्ड डिभिजन खोजिबक्सेको, सेकेन्ड डिभिजन नभइकन परराष्ट्र हुन्न है, त्यहाँ चाहिँ अलिक इङ्ग्लिस राम्रो भएको विदेशीहरूसँग सम्बन्ध गर्नुपर्ने, सेकेन्ड डिभिजनभन्दा कमलाई हुन्न भनेर हुकुम भएर रहेछ सुशील बुवालाई।
हजुर। हजुर।
मेरो त फर्स्ट डिभिजन भएपछि त महेन्द्र सरकारले त सिधै लगिबक्छ नि त, एकैचोटि उपसचिवै बस्नुहुन्थ्यो होला, मैले अन्दाज गरेँ।